बृहस्पतये नमः। ॐ विष्णवे नमः। आज बिहिबारको दिन भगवान बृहस्पति देवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। सदाझैँ म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आजको दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नबिर्सनुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2083 साल वैशाख 31 गते बिहिबार, तदनुसार ईस्वी सन् 2026 मे 14 तारिक रौद्रनाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु चान्द्रमान अनुसार शुद्ध ज्येष्ठ कृष्ण पक्ष वचलागा द्वादशी तिथि बिहान 8 बजेसम्म, त्यसपछि त्रयोदशी रेवती नक्षत्र बेलुका 8 बजेर 16 मिनटसम्म, त्यसपछि अश्विनी प्रीतियोग दिवा 15 बजेर 47 मिनटसम्म, त्यसपछि आयुष्मान तैतिलकरण बिहान 8 बजेपछि गरकरण बेलुका 7 बजेर 52 उपरान्त वणिजकरण रहनेछ। आजको ग्रह गोचर आज मीन राशिमा चन्द्रमा, मेष राशिमा सूर्य, मिथुनमा बृहस्पति, आनन्दादि योगमा मित्र योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ पहेँलो, वारसुल दक्षिण, योगिनी दिशा नैऋत्य रहनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5 बजेर 18 मिनटमा हुनेछ। सूर्यास्त साँझ 6 बजेर 44 मिनटमा हुनेछ। व्रत चाड पर्वहरूमा आज विशेष रुद्री, विवाह, पसल आरम्भ मुहूर्त, घर सर्ने साइत र प्रदोष व्रतको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुकाल दिउँसो 1 बजेर 41 मिनटदेखि दिउँसो 3 बजेर 22 मिनटसम्म दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 5 बजेर 17 मिनटदेखि बिहान 6 बजेर 58 मिनटसम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अत्यावश्यक खण्डमा थोरै दही खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 10 बजेर 20 मिनटदेखि दिवा 12 बजेसम्म रहनेछ। लाभ बार बेला दिवा 12 बजेदेखि दिवा 1 बजेर 41 मिनटसम्म रहनेछ। सोबार बेला अपराह्न 5 बजेर 3 मिनटदेखि साँझ 6 बजेर 44 मिनटसम्म रहनेछ। आज यात्रा गर्दै हुनुहुन्छ भने पश्चिम उत्तर दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन मध्यम समय छ, त्यति राम्रो चाहिँ देखिँदैन। गरेको मेहनतले पछिका दिनमा फाइदा पुग्नेछ भने आज शुभचिन्तकहरूको भावनालाई विचार गरेर काम सुरु गर्दा फाइदा पुग्नेछ, तर भाग्यले त्यति साथ नदिन सक्ने दिन हो भने थोरै मात्रामा प्रतिफल मिल्न सक्ने समय छ। आजको दिन महत्वाकांक्षी योजनाहरू नबनाउनु जाति हुनेछ भने आत्मविश्वासको कमीले काम कार्यको क्षेत्रमा पछि पर्न सक्नेछ। आकस्मिक खर्च बढ्न सक्ने दिन हो। व्यावसायिक क्षेत्रमा गोपनीयतामा ध्यान पुर्याउनुहोला। आजको दिन अनावश्यक खर्च बढ्न सक्ने समय रहेको छ भने पारिवारिक सामान्य समस्याहरू रहन सक्ने दिन हो भने अध्ययनमा लगनशील बनेर बढ्नु आवश्यक पनि देखिन्छ। आज सवारी साधनहरूको उपयोग गर्दाखेरि थोरै सावधानी रहनुपर्ने दिन पनि देखिएको छ। समग्रमा तपाईँका लागि मध्यम दिन रहनेछ। आजका लागि शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ सुनौलो, शुभ दिशा उत्तर। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने भाग्य परिस्थितिले साथ दिन सक्ने समय छ। दिगो फाइदा हुने काम कार्यको क्षेत्रमा राम्रो जग बसाउने अवसर प्राप्त हुन सक्ने दिन हो भने साथीभाइको साथ सहयोगले काम कार्यको क्षेत्रमा प्रेरित गर्न सक्नेछ। आम्दानीका स्रोतहरू बढ्न सक्ने दिन हो। पुरुषार्थीपनले प्रतिस्पर्धीहरूलाई पछि पार्न पनि सकिने दिन रहनेछ भने आजको दिन विशेष आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सकिनेछ। सामाजिक कार्यक्षेत्र सकारात्मक रहनेछ भने लगानीकर्ताहरूका लागि पनि दिन उपयोगी बन्दिनेछ। गरिएको लगानी र व्यावसायिक क्षेत्रबाट फाइदा लिँदै बढ्न सक्ने दिन हो भने आज पारिवारिक ठूला व्यक्तिले दिएको सरसल्लाह सुझावहरू तपाईँका लागि उपयोगी बन्दिनेछ। प्रेम जीवनमा आत्मीयतापन पनि बढ्न सक्ने दिन रहनेछ भने आजको दिन स्वास्थ्यले तपाईँलाई राम्रै साथ दिन सक्ने समय छ। गुरुजनको साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 2, शुभ रङ कलेजी, शुभ दिशा पश्चिम। ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज मेहनतले लक्ष्य सम्पादन गर्न सक्ने दिन हो भने दिगो योजनाका क्षेत्रहरूलाई अगाडि बढाउँदा बिस्तारै लाभ प्राप्त गर्न सक्नुहुनेछ। नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय छ भने छोटो समयमा पुरुषार्थी कामहरू सिद्ध हुन सक्नेछन्। प्रशंसा योग्य कामहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन पनि रहेको छ भने आज पदीय जिम्मेवारीहरूलाई तपाईँले वहन गर्दै बढ्न पनि सक्नुहुनेछ। कारोबारहरू बढ्न सक्ने दिन रहेको छ। व्यावसायिक क्षेत्र पनि सकारात्मक नै देखिएको छ भने पारिवारिक साथ सहयोग तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। राजनीति क्षेत्रमा उत्तिकै सक्रियतापन बढ्न सक्ने दिन हो भने आज प्रेम सम्बन्धका लागि समय दिनु आवश्यक छ। अध्ययन अध्यापनको क्षेत्रमा जोस सागर बढ्न सक्ने दिन हो भने आज तपाईँको स्वास्थ्यले पनि तपाईँलाई साथ दिन सक्ने समय रहेको छ। केही पुराना सम्झौताहरू तोड्नुपर्ने दिन बन्दिन सक्नेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने राम्रा अवसरहरूको खोजी गर्ने समय देखिएको छ। आज थोरै क्रिएटिभ भएर कार्यक्षेत्रमा अगाडि बढ्नु आवश्यक छ भने आँटेका काम सबै पुरा नहुन सक्छन्, तर निराश नहुनुहोला। नयाँ ज्ञान सिक्ने अवसर प्राप्त गर्न सक्ने दिन हो भने सेवामूलक कामले मनलाई आनन्दित पनि बनाउन सक्नेछ। दैनिकले घर गृहस्थ जीवन चल्न सक्ने समय हो, तर ठूलो प्रतिफलका लागि राम्रै योजनाका साथ बढ्नुपर्ने समय छ भने बेसुरमा दिएको वचनले आफैलाई अप्ठ्यारो पर्न सक्ने दिन रहेको छ। विशेष योजनाहरूलाई गोप्य राख्नु।